तपाईँ अफलाइन जानु न, तपाईँलाई तिर्नु पनि परेन।
मान्छे पर सुँगेरै चिन्छु क्या म,
होइन होला, के हो?
सुँगेर चिनिदिन्छु भनेपछि बुझ्नु न तपाईँहरू म कस्तो खतरा हो। कस्तो ठाउँमा आयो कि म, हेर्नु त साथीहरू ल, कहिले नपुगेको ठाउँ झुक्क्यायो यार आज उसले पठाउले। कसम साथी हो, मसँग पठाउले मजाक गर्यो यार आज। मलाई नै कस्तो खेलायो क्या यो पठाउले। Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात फेरि पनि गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ है। अनि म चाहिँ अलिक आज सन्चो त्यस्तो धेरै सन्चो पनि छैन, अलिक कस्तो कस्तो भइरहेको छ कि स्वरहरू पनि होइन। सो अब एकचोटि हामी यहाँ गएर फोन गरौँ, प्यासेन्जर यहीँ हुनुहुन्छ कतै होइन, बोलाउनु चाहिँ यहीँ भएको छ। समय कति बज्यो? 6 बजेर 10 मिनट गइसक्यो है त। सो उहाँ हो र? ए हुन्छ, हस् ल। एयरपोर्ट है?
हजुर दाइ, भ्लग गर्नुहुन्छ क्या दाइले त?
हजुर, अँ भ्लगिङ गर्छु हल्का।
भ्लग हान्नुहुन्छ क्या?
हुन्छ हुन्छ, thank you. First ride complete भयो साथीहरू ल। कम्प्लिट गरौँ है त फर्स्ट राइड, 185को राइड कम्प्लिट। ल 190 रुपियाँ दिनुभयो। गोकर्णेश्वरको टिप लगाएको साथीहरू होइन, अनि जानुपर्ने पिकअप लोकेसन चाहिँ एयरपोर्ट होइन, अनि एयरपोर्टभित्र छु भन्छ होइन साथीहरू। अनि एयरपोर्टभित्र चाहिँ कहाँ चाहिँ छ त सोधौँ न त गएर है। यो बिहान बिहानै एयरपोर्टको अनुहार हेर्दा त साह्रै शुभ हुँदैछको, आज पनि कमाउँछ होला हौ, 70,000 जति कमाउँछ कि के हुँदैछ हौ यहाँ? हुँदैछ चाहिँ के? मान्छे भेट्ने कसरी? ड्यामेज। मलाई जहाँसम्म लाग्छ त्यो पिङ्क कलरको सर्ट लाउने मान्छे हो कि जस्तो लाग्यो होइन। होइन, को होला त? कल गरौँ एकचोटि, कल गरौँ। ए यहाँ होइन, रङ पो रहेछ यार। उत्तर बहिनी चोक होइन?
बाइक लिएर आउनु म नि है म।
ल चढ्नु त।
ल जा ल, म सोहनलाई खाजा दिएर आउँछु। ल ल, तपाईँ बाहिरी तल बहिनीलाई खाजाहरू खाँदै गरौँ ल, उठेकै छैन होला उठ्न त।
बिहान पनि त्यत्तिकै, बेलुका पनि त्यत्तिकै एयरपोर्टमा त मान्छे त यार।
त्यही भएर बिहान त बरु अलिक खाली हुँदो रहेछ हौ भाइ।
आम्मामा। हजुर
आमा बेलुका त कति हो निकासिनु।
कहिले हाम्रो पनि पालो आउँछ होला यार माया टोक्ने।
बन्दै टिप नलागे पश्चात चाहिँ म जाँदैछु 2 किलोमिटरको पिकअप गर्न प्यासेन्जरलाई है साथीहरू। अब उपाय छैन नि त, उपाय नभएपछि त लिनै पर्यो होइन, त्यही भएर म जाँदैछु 2 किलोमिटरको pickup location, passenger pickup location यति टाढा छ कि तपाईँहरू कुरै नगर्नुहोस्। इनड्राइभमा आएको मैले पनि अब कामै नभएपछि छोड्नु त भएन, त्यही भएर मैले नछोडिकन यसलाई लिन बाध्य भएँ है साथीहरू। 2 किलोमिटरको मान्छे, 2 किलोमिटर टाढा पिकअप लोकेसनमा मान्छे लिन आइयो, तर मान्छे छ कि छैन त्यसमा डिपेन्ड गर्छ है साथीहरू। ल चढ्नु त,
हजुर
चढ्नुहोस् त।
तँसँग चान्चुन छ? ए
कोही होला नि तपाईँसँग?
मसँग
हुन्छ।
अब 3 रुपियाँ कहाँ फिर्ता लिनु होइन? 202 रुपियाँ भन्नु है
हो,
के छ तपाईँसँग? छैन।
3 रुपियाँ छैन नि दिदी। हजुरले गर्नुभएको? ओ सरी, 60 रुपियाँ टिप्स, 51 रुपियाँ उठेको, 9 रुपियाँ आयो।
के है बानसको केएफए होला है।
हजुर हो, देवकोटा सडक लेखिरहेको छ, त्यो नाम थाहा हो।
केएफए त्यही खुल्ला छ 500को।
135 काटौँ है, 100, 200, 300, 50। मलाई 5 दिनुहुन्छ ठिकै है। हजुरले गर्नुभएको हो?
इन्दिराको।
मान्छे यहाँ उभिरहेको जस्तै टाँसिएर हिँड्नुहुन्छ कस्तो, अलिकति साइडतिर ध्यान दिनु।
रहिन लास्टमा गएछ।
हो हुन्छ। बिएनबी हस्पिटल हो, त्यतै हुन्छ, घुमाउन दिन्छ होला नि होइन?
आयो होला पैसा हेर्नु है सेवामा।
हुन्छ हस्।
है।
75 रुपियाँ हाल्दै हालेन, एउटा 60को एउटा 75को, हेरौँ न त। अर्को राइड आयो, सस्तो मस्तो उठाऊँ न, के भयो त, 72 रुपियाँ भए पनि नछोड्ने। हजुरले गर्नुभएको
हजुर, 9351। के अरे, बङ्गलामुखी मन्दिर है बाटो।
हो?
मे 89 भएपछि सेवामा हालिदिन्छु।
हुन्छ। अनि माथि नै हो र उयो बुढो हो कि क्या हो? त्यही सुड्डो जस्तो लाग्यो त, हेर्दै दारी दारी जस्तो छ, सुड्डै हो नि त्यही मान्छे, म स्योर भन्छु। हेलो, ए त दाइ तपाईँ हो? ल, मैले थाहा पाइसकेको हो क्या, पुरा थाहा पाइसकेको को भन्ने कुरो। एकैछिनमा चिन्छु कि म मान्छे पर सुँगेरै चिन्छु क्या म,
होइन होला, के हो?
सुँगेर चिनिदिन्छु भनेपछि बुझ्नु न तपाईँहरू म कस्तो खतरा हो।
मलाई महाराजगञ्ज जानु छ, अलि हतार छ। सर्टकट बाटो छ कतै कि?
सर्टकट चाहिँ त कताबाट एकछिन हेरौँ है, जाँदा छिटो होला त।
अहिले त तपाईँको सिधै होला जाने भए तपाईँ, होइन?
सिधै नै होला हो, रिङ रोड त झन् ढिलो हुन्छ जस्तो लाग्यो।
रिङ रोड त ढिलो भइहाल्छ।
सर्टकट बाटो चाहिँ अब सर्टकट छैन, त्यही सिधै हो, एउटै बाटो हो, त्यही भएर।
ल दाइ, हुन्छ हुन्छ।
कति बजी पुग्नु छ र तपाईँ माथि?
ए के भन्ने यार, 10 बजे पुग्नु पर्ने थियो, 10 बजिहाल्यो।
10 बजे त यहीँ बज्यो त, 10:10 भइसक्यो त।
हजुर, अँ त्यही त।
उफ, त्यस्तो गर्मीमा काम गराएछ साथी हो, डिस्काउन्ट त्यस्तै फेरि दिन्छ यार पठाउले, दिमाग खराब। एउटा पार्सलको राइड आएको छ, के गर्ने होला यार सरहरू? आफै भन्नुहोस् त, के गर्ने होला सरहरू? यो पार्सलको राइड आएको छ, के गर्ने होला सर? सम्भव छ र? म त सम्भव देख्दिनँ त। कति हो भारी चाहिँ? म त यो त सम्भवै देख्दै छैन क्या। अलिक यो छोटो बनाउनु मिल्दैन, बाँध्नु त अलिक छोटो।
खोल्नु त यो
ए बिल एउटा
पार्सल त पठाऊ, पार्सल त यार के हो के हो।
त्यहाँबाट क्यान्सल गर्नै मिल्दैन, मेरोबाट म क्यान्सल गरिदिन्थेँ नि त।
अब यो सम्भवै देख्दिनँ त म त, सम्भव छ र साथीहरू?
यो बिल चाहिँ नबिर्सिनु। गियर हान्न गाह्रो होला नि तपाईँलाई,
यो त हुँदैन यार सर,
बाँध्न मिल्छ नि त पछाडि भारी त।
ठोकिहाल्छ क्या। यो बिल चाहिँ लानुपर्ने। फोन नम्बर त्यही छ, यसमा छ नि त।
छैन छैन, फोन नम्बर म त्यसमा हाल्छु।
अँ ल, त्यस्तो गाह्रो के यो पार्सल त यार, लास्टै गाह्रो हुन्छ यार साथी पार्सल। छ्या,
यस्तो धेरै उ गर्नु गर्ने होइन पार्सल त
डोरी नभएर के म यतिको सामान लानै पर्छ यार, हत्तेरिका।
छैन, यति सानो सामान हो है।
हजुर हजुर, मुलाहरू यार, ए यस्तो छ जिन्दगी, भारी बोक्यो हिँड्यो। के भन्नुभयो? आलोक एकाडेमी,
95 रुपियाँ आएको छ।
ल ल ठिक छ, 95
आलोक
तपाईँ
रुपियाँ आएको भए मलाई त्यहाँबाट 200 रुपियाँ फिर्ता दिनुहोस्। यता उसको पनि भयो, उता अघिको पनि भयो।
आलोक आलोक एकाडेमी, आलोक। ए
आलोक एकाडेमी किर्तिपुर,
20 रुपियाँ फाइदा भइसक्यो। ल
के भन्नुभयो दाइ?
आलोक एकाडेमी किर्तिपुर। पठाउबाट गर्नुभएको तपाईँले?
पठाउ त गर्नु पऱ्यो होइन, पठाउ चलाएपछि भन्नु त तपाईँ।
इन्डियाबाट भइहाल्छ नि, तपाईँ अफलाइन जानु न, तपाईँलाई तिर्नु पनि परेन।
सजिलो आइडिया। के पनि उनै गर्नु पऱ्यो नोट।
लोकेसन गुगलमा गएर गुगल सर्च गर्नुहोस्, अफलाइन जानु परेन। 100 यसमा 95 उठ्यो, त्यसमा 110 रुपियाँ उठ्छ होला, 20 रुपियाँ तपाईँ पठाउनु तिर्नुपर्छ त्यहाँ, किन जानुहुन्छ?
अँ 110 रुपियाँ त उठ्छ पठाउमा, 110 रुपियाँ चाहिँ उठ्छ नि होला आलोक एकाडेमी पठाउमा चाहिँ। आलोक एकाडेमी
पठाउमा 110 रुपियाँ उठे पनि त तपाईँले तिर्नुपर्छ नि त त्यहाँ। त्योभन्दा त तपाईँ 100 रुपियाँमा जानु फाइदा भएन, तपाईँले 300 रुपियाँ दिएको छ।
एकाडेमी
त्यसमा अघिको 15 रुपियाँ बच्यो, यताबाट आएको पनि बच्यो, 200 फिर्ता दिनुहोस्, सकियो हिसाब पनि ट्याङ्गै मिल्यो।
अँ आलोक एकाडेमी भन्नुभयो।
आलोक एकाडेमी ए मेरोमा यहाँ देखाइरहेको छ, तपाईँको त के रहेछ? इन्डियापट्टि हेर्नु न,
अनि 6 किलोमिटर देखाइरहेको छ त, कसरी 4 किलोमिटर? 6 किलोमिटर देखाइरहेको छ त, 6 किलोमिटर छ त, कसरी 4 किलोमिटर देख्नुभयो तपाईँ चाहिँ?
हजुर खै
6 किलोमिटर छ क्या, जाँदैन नि, 100मा जाँदैन, 12 मिनट छ, 100मा जाँदैन नि दाइ।
11 मिनट देखाइरहेको छ त यहाँबाट मेरोबाट।
तपाईँ 100 कति 150 काट्नु पऱ्यो है, अलिक जाँदैन क्या दाइ 100मा त, 150 है
त्यसो भए इन्जोय गरौँला नि, के भयो?
होइन दाइ, 185 है।
हजुर त्यो तपाईँ जाने हो भने यो 200 मलाई दिएपछि तपाईँ यो पनि पैसा राख्नुहोस् भने मैले बाहिर छोडिदिनु, तपाईँको कमाइको लागि भने हामीले त।
हजुर होइन अलिक जाँदैन नि त दाइ, 6 किलोमिटर जाँदै जाँदैन क्या, 4 किलोमिटर 4 किलोमिटर भयो भने त 110 उठ्थ्यो होइन, यो त अलिक माथि नै उठ्छ नि त।
4 किलोमिटर भन्दाखेरि के हो?
पठाउमा म त पठाउ गर्ने मान्छे खास भन्यो भने होइन, उहाँले त्यतिकै भन्नुभएको त
होइन त्यो छैन, तपाईँलाई धेरै लाग्छ भने।
अलिक लाग्छ नि। ल जाउँ ट्याक्कै, मैले अफलाइन फेरि भेटिहालेँ, केही छैन केही छैन। आलोक एकाडेमी यही हो। ल देख्नुभयो।
कस्तो ठाउँमा आयो कि म, हेरौँ त साथीहरू ल, कहिले नपुगेको ठाउँ झुक्क्यायो यार आज उसले पठाउले। कसम 12 किलोमिटर मात्रै थियो होइन पठाउमा रिक्वेस्ट आउँदाखेरि, नेभिगेटर अन गरेको त 16 किलोमिटर पो रहेछ मुला। त्यत कस्तो झुक्क्याइरहेको क्या, 270को राइड देखाइरहेको थियो 12 किलोमिटरको, र लिएको त कहाँ चोभार पो रहेछ है। हेर्नु यस्तो छ ठाउँ, कस्तो बर्बाद भयो यार साथीहरू, बर्बाद भयो कसम यार। के हो अब यहाँदेखि मान्छे पाउँछ त? मैले यो चाहिँ किन माथि चाहिँ भिडियो गरिनँ थाहा छ तपाईँहरूलाई? पानी परिरहेको थियो क्या कालीमाटीमा, खतरा पानी पर्दै थियो, त्यस कारण चाहिँ मैले क्यामेरा भित्र हालेको थिएँ क्या। त्यस्तो टाढोबाट आएको यार, बर्बाद भयो कसम साथी हो। मसँग पठाउले मजाक गर्यो यार आज, मलाई नै कस्तो खेलायो क्या यो पठाउले, अचम्म लाग्यो यार। जम्मा हेर्दाखेरि 12 किलोमिटरको 270को आयो अरे के अरे राइड रिक्वेस्ट पठाउमा है साथीहरू। अनि हात्तीवन लेखिरहेको थियो, हात्तीवन त माथि पनि छ नि त उता। अनि एक्सेप्ट गरेँ, चोभार पो रहेछ लास्टमा त। एक्सेप्ट गर्दा केही भएन, ठिक छ एक्सेप्ट गरेँ। मैले फोन गरेर प्यासेन्जर पिकअप लोकेसनमा गएँ, अनि प्यासेन्जर पिकअप लोकेसनमा गएर चाहिँ राइड स्टार्ट गरेर नेभिगेटर अन गरेको त 16 किलोमिटर। ओ गड, म त कसम एकछिन त ढक भयो यार, कस्तो भएको क्या। अब प्यासेन्जरलाई भेटिहालेँ, प्यासेन्जरलाई भेटिसकेपछि ल्याउनु त पर्यो। यस्तो धेरै झुक्क्यायो पठाउले मलाई कसम चाहिँ यार आज। हे भगवान्, के अचम्म यार, यो पठाउ पनि आजभोलि त भयो। रात पऱ्यो, पैसा एक रुपियाँ कमाइएन। बल्छी ढुर्बे फुटसल कहाँ पो पऱ्यो यो त? यही हो हजुर, के भन्नुभयो? मैले बुझिनँ। ए हुन्छ, thank you. साथीहरू अब रुम लागौँ है त, अब चाहिँ रुम लागौँ। टाइम चाहिँ अझै पनि छ काम गऱ्यो भने, तर आज काम गर्न अलिक थकित महसुस गरेँ मैले है साथीहरू, किनभने साला आज पठाउले यस्तो मलाई ठग्यो, यस्तो ठग्यो, तपाईँलाई थाहै छैन कति ठग्यो भन्ने कुरा। डह्रो ठग्यो यार, डह्रो ठग्यो यार। 270को राइड, त्यो पनि 12 किलोमिटरको, पुरै रमाउँदै एक्सेप्ट गरेँ, लास्टमा त 16 किलोमिटर देखाउँछ यार। आमामा, छक्क परेँ। अब दुईवटा बाटो पो होला भनेर यता हेर्छु उता हेर्छु, छैन एउटै बाटो रहेछ। हे भगवान्, म त छक्क परेँ नि यार हजुर, आज त के हो के, त्यही भएर मेरो काम भएन साला, होइन भने काम त हुन्थ्यो नि, के गर्नु, बर्बाद भयो। अब चाहिँ रुम जानै पर्छ, यो भयो, धेरै नखट्यौँ भयो, पुग्यो मलाई। हामी पैसा यहाँ गर्नुपर्छ, यहाँ गर्नुपर्छ। उज्यालो छ, आहा कस्तो उज्यालो छ है। ल छुट्टी गरेँ साथीहरू, कति कमाइयो त आज त कामै दिनभरि जङ्गल डुल्दा डुल्दा साथीहरू कमाउनु सकेन है। कति कमाएछ त ल हेरौँ है त। 1000, 1500, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 3400, 1, 2, 3, 4, 5, 3500, 20, 40, 50, 60, 65, 3565 कमाएछ साथीहरू।
3565 नि कमाएछ हौ गाँठे। म त सोचेकै थिइनँ यत्रो कमाउँछ भनेर यार, कसम से साँच्चै आज, किनकि आज दुलाई बढी भयो क्या, जङ्गल जङ्गल। 3565 मैले कमाएछ साथीहरू ल। 3565मा अब यहाँ हेरौँ, सर्भिस चार्ज पनि छैन है, तिर्नु पर्दैन है। ल सर्भिस चार्ज भनेको 1 रुपियाँ 43 पैसा सर्भिस चार्ज इनड्राइभमा छ। पठाउमा नि छैन, पठाउमा नि सर्भिस चार्ज तिर्नु परेन है साथीहरू ल। है साथीहरू तिर्नु परेन ल, अफ गर्नुपर्छ। पठाउमा पनि छैन है। मैले पाउनु पर्ने पैसा के अरे सकेकै छैन, अझै टन्नै छ। आज पठाउमा चाहिँ अलिक कम गरेँ भनौँ न, 11 1200 कति गरेँ आज चाहिँ पठाउमा अलिक कम गरेँ त, 1263 रुपियाँ कमाएछ एउटा पार्सल सुद्धा है त। ल सरी हिसाब त गर्नु पऱ्यो नि त। 3565 माइनस पेट्रोल 700, आज धेरै अलिक धेरै कुदायो क्या पेट्रोल आज झन्डै 180 किलोमिटर जति कुद्यो क्या। 700 माइनस 2865 माइनस खाना 100 माइनस पानी 20 रुपियाँ। ल 2745 चाहिँ नेट बसेछ है साथीहरूलाई आज पनि। आज त मैले यत्रो बस्छ भन्ने सोचेकै थिएन हौ, किनभने कामै जङ्गल पुऱ्याएर यार धुलो घुमायो नि त मलाई, त्यही भएर चाहिँ मैले यत्रो होला जस्तो लागेको थिएन साथीहरू। केही छैन, सबै कुरो मैले भनिहालेँ, अब हिसाब पनि देखाइहालेँ। अब चाहिँ म रुम जाँदैछु साथीहरू। ल ओ हिलो यार। सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी, बाई एभ्रिवान।